तानवी दासको गोर्खा जाति विरोधी बयानको विरोध गर्दै आज गोर्खा जनमुक्ति मोर्चाले स्थानीय चोकबजारमा दासको पुतला दहन गर्यो। गत केही दिनअघि एउटा टिभी च्यानलको डिबेटमा तानवी दासले गोर्खा जाति विरोधी वक्तव्य दिएकी थिइन्, जसमाथि बिस्तारै पहाडमा आक्रोशको माहौल सृजना हुन थालेको छ। यसैबीच गोजा मोमोले तानवी दासको विरोधमा स्थानीय सदर थानामा एक प्राथमिकी पनि दर्ता गरेको छ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। We want justice, justice, justice. Tanvi Das मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानवी दास मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खाहरूलाई विदेशीको लाछना लाउनु पर्दैन।
त्यो हामीलाई जोड्दैछ नि त्यसमा के अन्त चाहिँ त्यसमा चाहिँ अब कुनै आज हामीसँग दार्जिलिङ महकुमा नारी मोर्चाका नेतृत्व आदरणीय उर्मिला सिंह, यसरी नै पासाङ अग्रवाल, यसरी नै प्रतिभा राई लगायत अन्य यहाँ सबैजना उपस्थित हुनुहुन्छ। र आज यहाँ विशेष हामीले तपाईँहरूलाई यहाँ बोलाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि 1 अक्टोबरको दिन अब TV9 Bharatvarsh भन्ने एउटा नेसनल च्यानलमा तानवी दास जो चाहिँ एक राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँले गोर्खाहरूमाथि जुन चाहिँ आपत्तिजनक बयान दियो, त्यो बयानको विरोध गर्न, खण्डन गर्नको निम्ति हामीले यहाँ तपाईँहरूलाई बोलाएका हौँ। अनि उहाँले बयान के दिएको थियो भनेर भन्दाखेरि गोर्खाहरू घुसपेटी हो, यिनीहरू विदेशी हो, यिनीहरूलाई विदेश खेद्नुपर्छ, गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने यस्ता खालको बयान तानवी दासले दिएको थियो। अनि त्यो बयानको विरोधमा गोर्खा जनमुक्ति मोर्चाले खरसाङ, कालिम्पोङ, दार्जिलिङहरूमा नै व्यापक विरोध प्रदर्शन गर्यो। अनि हामीले विभिन्न ठाउँहरूमा दार्जिलिङ, कालिम्पोङमा पोस्टरिङहरू पनि गऱ्यौँ। अनि आज यहाँनिर दार्जिलिङमा, कालिम्पोङमा पनि हामीले पुतला जलायौँ तानवी दासको। अनि हामीले तानवी दासको विरोधमा यहाँनिर दार्जिलिङ सदर थानामा अघि मात्र एउटा जिडी गरेका छौँ। अनि यहाँनिर हामीले लेखेका छौँ, भनेका छौँ कि तानवी दासले जुन चाहिँ यो बयान दिएको छ, यो बयान चाहिँ एकदमै, यो बयानले चाहिँ साम्प्रदायिक दङ्गा फैलाउन सक्छ, पहाड शान्त पहाडलाई अशान्त बनाउन सक्छ, शान्त भारतलाई अशान्त बनाउन सक्छ। यसरी अब विदेशीको लालसना लाउनु, खाँटी गोर्खाहरूलाई देशबाट निकाल्नुपर्छ भन्नेले चाहिँ धेरै गोर्खाहरूको मनमा चाहिँ यो कुरा लागेको छ र यसले चाहिँ साम्प्रदायिक दङ्गा फैलाउन सक्छ। हामीले भारतको संविधान आर्टिकल 3A अनुसार, भारतको संविधानको धारा 3 को क अनुसार चाहिँ हामीले अलग राज्य मागेका हौँ। अनि अलग राज्य माग्दाखेरि नै हामीलाई यसरी विदेशीको लालसना लाग्छ भनेदेखि यसको चाहिँ हामी घोर विरोध गर्दछौँ भनेर चाहिँ यो विषयमा चाहिँ अब लिगल एक्सन लिनुपर्छ भनेर चाहिँ हामीले यहाँनिर दार्जिलिङ सदर थानामा एफआइआर गरेका छौँ। अनि हामीले यसको कपी चाहिँ एसपी अफ दार्जिलिङलाई, पुलिस अधीक्षक दार्जिलिङलाई पनि पठाएका छौँ। अनि जिल्लापाललाई पनि, डिएम अफ दार्जिलिङलाई पनि हामीले यो फ्याक्स गरेका छौँ। र हाम्रो भनाइ चाहिँ के हो भनेदेखि यो विषयमा चाहिँ हामी सबै नै लागि पर्नुपर्छ। यो चाहिँ पार्टीको कुरा होइन, यो विषयमा राजनीति हुनु हुँदैन, यो पार्टीको कुरा होइन, यो जातिको कुरा हो। पार्टीदेखि माथि उठेर, झन्डादेखि माथि उठेर यसको चाहिँ सबैले विरोध गर्नुपर्छ। अनि हिजो मात्र मैले एकजनाको स्टेटमेन्ट हेर्दै थिएँ, विष्णु प्रसाद बजगाईज्यूको, उहाँले हाम्रो विनय तामाङज्यू अनित थापालाई यो विषयमा पनि आरोप प्रत्यारोप गर्ने काम गरिराखे। अनि म उहाँहरूलाई पनि भन्न चाहन्छु, अहिलेलाई हिलो छेपाइको राजनीति नगरौँ, अहिलेलाई दोस्याउने राजनीति नगरौँ, अहिलेलाई तँ यस्तो तँ त्यस्तो तँ त्यस्तो तँ त्यस्तो भन्ने राजनीति नगरौँ। यो चाहिँ जातिको कुरा हो, पार्टीको कुरा होइन, यो जातिको कुरा हो। अनि यो जातिको कुरामा चाहिँ हामी सबै एक हुनुपर्छ। यो कुराले मोहन घिसिङलाई पनि छुन्छ, निरज जिम्बालाई पनि छुन्छ, रोशन गिरीलाई पनि छुन्छ, विमल गुरुङलाई पनि छुन्छ, विनय तामाङ र अनित थापालाई पनि छुन्छ, तपाईँलाई पनि छुन्छ, मलाई पनि छुन्छ, हामी सबैलाई छुन्छ। हामी जाति नै बाँचेनौँ भनेदेखि राजनीति त गर्ने कुरै आउँदैन। यस कारणले गर्दाखेरि पहिला जाति बचाउनको लागि हामी सबै एक भएर यस्ता मानसिकताको हामीले घोर विरोध गर्नुपर्छ। यो नयाँ विषय होइन नि हाम्रो लागि, यो नयाँ विषय होइन। हामीलाई विदेशीको लालछना लाग्नु चाहिँ यो चाहिँ पटक्कै नयाँ विषय चाहिँ हुँदै होइन। भारतमा थुप्रैले हामीलाई यसरी विदेशीको लालछना लागेको कुरा हामीलाई थाहा छ र यो चाहिँ हाम्रो लागि ट्याक्कै नयाँ विषय होइन। अनि यहाँनिर यो एउटा स्टेटमेन्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। यो सुधांशु त्रिवेदीको यो एउटा स्टेटमेन्ट हो। ऊ चाहिँ
रेजिमेंट का नाम सुना है कि नहीं?
भारत की सेना में नहीं है क्या? वो हमारी एग्रीमेंट के तहत वो हमारी सेना में काम करती। मगर
यहाँनिर
बहुत लोगों को पता होगा, भारतीय सेना में एक बहुत बड़ा तबका है जो भारत का नागरिक नहीं है। गोरखा रेजिमेंट का नाम।
चाहिँ इन्डियन आर्मीलाई पनि, गोर्खा रेजिमेन्टलाई पनि विदेशीको लालछना चाहिँ यो सुधांशु त्रिवेदी भन्नेले लगाएको छ। विदेशीको लालछना लाग्नु हाम्रो लागि नयाँ विषय होइन। यो तानवी दास भयो, यो सुधांशु त्रिवेदी भयो। अब अस्ति त यहाँनिर भोटको समयमा त आलुवालियाज्यू, जसलाई चाहिँ जो चाहिँ हाम्रो भोटले सांसद होइन मन्त्री पनि भयो नि, उसले नै हामीलाई यहाँ सिलगढीमा आएर नेपालको भनेर पनि भन्यो। अनि देशमा यस्ता मानसिकता भएको भक्रेल्तै छ जसले चाहिँ हामीलाई विदेशी भन्छ, विदेशीको लालछना हामीलाई लाउँछ, जबकि हामी खाँटी गोर्खा हो। शहीद दुर्गा मल्लले देश आजाद बनाउँदाखेरि उहाँ शहीद फाँसी लागेको छ नि। शहीद दुर्गा मल्लले उसको अन्तिम सासको समयमा, उनको अन्तिम टाइममा के भनेको थियो? शारदा तुम घबराना मत, देश आजाद होगा, हमें न्याय मिलेगा। शारदा चाहिँ उसको श्रीमतीको नाम हो, शहीद दुर्गा मल्लको श्रीमतीको नाम हो। देश त आजाद भयो नि शहीद दुर्गा मल्लको कुर्बानीले, तर अहिले पनि यो देशको गोर्खा जवाहरलाल नेहरूदेखि लिएर नरेन्द्र दामोदर दास मोदी तकको टाइमसम्म पनि हामीले चाहिँ अहिलेसम्म पनि देशमा न्याय पाएका छैनौँ। कस्तो विडम्बना हो यो। हामीले जिताएर पठाएको मन्त्री भएकोले पनि हामीलाई नेपालको भन्दैछ। यसै कारणले गर्दाखेरि अहिलेलाई म यो आह्वान गर्न चाहन्छु, हामी सबै नै मिलेर यसको लागि चाहिँ लडौँ, लागि परौँ। र म देशको प्रधानमन्त्रीलाई पनि यो देशको विषय हो, देशको विषय हो, यो राज्यको विषय होइन। राज्यको विषय भएको भएदेखि म राज्यका कर्ताधर्ताहरूलाई म प्रश्न गर्थेँ, तर यो देशको विषय हो। देशको विषय भएको कारणले गर्दाखेरि देशकाहरूले, देशका कतिपय व्यक्तिहरूले हामीलाई विदेशी भन्दैछ। यस कारणले गर्दा देश चलाउने भारतीय जनता पार्टी र नरेन्द्र मोदीज्यूलाई पनि म भन्न चाहन्छु, गोर्खाहरूको सपना कहिले पुरा हुन्छ? गोर्खाहरूलाई कहिले न्याय दिनुहुन्छ? लङ पेन्डिङ डिमान्ड के हो? पर्मानेन्ट सल्युसन कहिले पुरा गर्नुहुन्छ? देशको प्रधानमन्त्रीलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। हिजो अस्ति मात्र कालिम्पोङमा आएर दिलीप घोषले गोर्खाल्यान्ड नै होगा भनेर गयो। यहाँनिर राहुल सिन्हा त यहीँ चोक बजारमा आएर उसले गोर्खाल्यान्ड सम्भव नै है भनेर गयो। देशकाहरूले हामीले यो आर्टिकल 3A अनुसार गोर्खाल्यान्ड मागेका हौ नि। भारतको संविधानको आधारमा हामीले गोर्खाल्यान्ड माग्दाखेरि हामीलाई विदेशी भन्छौँ भनेदेखि हामी यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। अहिले पनि महिनै पछि पहाडमा हाम्रो जो आर्मीमा छन् उनीहरू शहीद भएका, उनीहरूले शत्रुको गोली खाएर चाहिँ उनीहरूको लास यहाँ भित्रिने गर्छ। हाम्रो चेलीबेटीहरू सिँगार पाटारमा सजिएका हुन्छन्, तर आफ्नो पति जो आर्मीकाहरू हुन्छन्, जो सेनामा हुन्छन्, उनीहरू शहीद हुँदाखेरि हाम्रो चेलीबेटीहरू सादा वस्त्रमा सेतो विदुईको ड्रेसमा हामीले आफ्नो चेलीबेटीहरूलाई देख्नुपर्छ। हामीले देशको सुरक्षा गर्दैछौँ, हाम्राहरूले देशको सुरक्षा गर्दै छन् र नै आज देश सुरक्षित छ। तर हामीलाई नै इन्डियन आर्मी पनि भारतीय होइन भनेर यहाँ सुधांशु त्रिवेदीले बयान दिँदैछ। यहाँनिर यो तानवी दास जस्ताले यस्ता बयानहरूको चाहिँ हामी घोर विरोध गर्दछौँ। यस कारणले गर्दाखेरि म सबैलाई निवेदन गर्न चाहन्छु, लेखकलाई, बुद्धिजीवीलाई, पहाडमा भएको सबै नेतालाई, जनतालाई, सबैलाई नै म आह्वान गर्न चाहन्छु, यस्ता मानसिकता भएकाहरूलाई चाहिँ हामीले घोर विरोध गर्नुपर्छ। हामीले आउने दिनहरूमा अझै कडा रूपमा पुतला जलाएका छौँ हामीले। हुन त हामीलाई विदेशी भन्नेहरूको चाहिँ नि पुतला मात्र होइन कि जिउँदै मान्छे नै जलाउँ जस्तो लाग्छ, झोक त्यहाँसम्म चल्छ। त देशको कानुनले हामीलाई मान्छे जलाउने इजाजत, पर्मिसन दिँदैन। हामी यहाँ यो देशको खाँटी नागरिक हौँ। यस कारणले गर्दाखेरि हामी देशको कानुनको सम्मान गर्छौँ र नै लिगल एक्सन लिँदैछौँ। हामीले अहिले यहाँ जिडी गरेका छौँ, भविष्यको दिनमा पनि भएन भने अहिले हामीले पुतला जलाएको छौँ, भविष्यको दिनमा पनि भएन भनेदेखि अझै हामी यस्तो बयान दिनेहरू विरुद्धमा कठोरभन्दा कठोर कारवाही गर्छौँ। अनि तानवी दासको विषयमा लाई लिएर एउटा कुनै राजनीतिक दलसँग तानवी दासलाई जोड्ने काम हुँदैछ। तानवी दास राजनीतिक विश्लेषक हो, राजनीतिक विश्लेषक हो है तानवी दास। तानवी दास न बीजेपी पार्टीको हो, न कङ्ग्रेस पार्टीको हो, न सीपीएम पार्टीको हो, ऊ कुनै पार्टीको होइन। ऊ राजनीतिक विश्लेषक भएको कारणले गर्दाखेरि विश्लेषकको रूपमा ऊ त्यो प्यानल डिस्कसनमा ऊ उपस्थित थियो। अनि उसले यो जुन चाहिँ बयान दिएको छ यो दुर्भाग्यपूर्ण बयान हो। हाम्रो पार्टी महासचिव अनित थापाले पनि हिजो नै भनिसक्नु भएको छ, बयान दिइसक्नु भएको छ, तानवी दासले माफ मागेको हुनुपर्छ भनेर। यदि तानवी दासले आफ्नो बयान फिर्ता लिएन भनेदेखि अझै हामी भविष्यको दिनहरूमा के के गर्नुपर्छ हामी गर्दै जानेछौँ।